च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सान्जेलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, यदि तपाईहरूले सेयर बजारमा इन्भेस्ट गर्न चाहनुहुन्छ र तपाईले कम्पनी सेलेक्ट गर्न खोज्दै हुनुहुन्छ भने एउटा एकदमै इम्पोर्टेन्ट इन्डिकेटर भनेको डिभिडेन्ड हिस्ट्री हो साथीहरू। सर्वप्रथम त साथीहरू, म तपाईहरूलाई यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानल ग्लोबल सान्जेलाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सेयर सम्बन्धी जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानल सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्सक्राइब देखिएको छ। क्लिक गरिसकेपछि च्यानल सब्सक्राइब हुन्छ। साथमा नोटिफिकेसन पाउनको लागि सब्सक्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाइदिन हुन अनुरोध छ। डिभिडेन्ड हिस्ट्री तपाईले चेक गर्दाखेरि विगतको 5-6 वर्षसम्मको डिभिडेन्ड हिस्ट्री चेक गर्नुपर्ने हुन्छ। कति बोनस वितरण गर्यो, कति क्यास डिभिडेन्ड वितरण गर्यो र यो डिभिडेन्ड हिस्ट्री राम्रो छ भने धेरै सम्भावना हुन्छ त्यो कम्पनीको फाइनेन्सियल इन्डिकेटर्स, अन्य स्टक इन्डिकेटर्स पनि राम्रो छ। र यो एकदमै इजी मेथड हो साथीहरू। तपाईले डिभिडेन्ड हिस्ट्री चेक गर्नुहोस्, 5-6 वर्षको एकदमै सन्तुलित दरमा डिभिडेन्ड बाँडेको छ, बोनस बाँडेको छ भने पक्कै पनि त्यो कम्पनीले राम्रो पर्फर्मेन्स गरिरहेको छ र आफ्नो लगानीकर्तालाई इन्भेस्टमेन्ट गरिसकेपछि त्यस कम्पनीले रिटर्न दिने सम्भावना हाई हुन्छ। साथीहरू, हामीले डिभिडेन्ड हिस्ट्री चेक गर्न के गर्नुपर्छ? तपाईहरू सुरुमा कम्पनीको नाम लेख्न सक्नुहुन्छ, मेरो लगानी.कममा गएर तपाईले चेक गर्न सक्नुहुन्छ साथीहरू। जस्तै मैले यहाँ नबिल लेखेँ, मेरो लगानी लेखेँ र तपाईले यहाँ क्लिक गरिसकेपछि यो लिङ्क खुल्छ र लिङ्क खुलिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ बोनस र डिभिडेन्ड भन्ने अप्सन छ। तपाईले यहाँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरेर तपाईले यसरी हेर्न सक्नुहुन्छ बोनस कति दिएको छ। यहाँ हेर्नुहोस्, 68-69 आर्थिक वर्षदेखि लिएर 75-76 सम्मको डाटा राखेको छ। त्यसै गरी क्यास डिभिडेन्ड पनि हेर्न सक्नुहुन्छ साथीहरू। र यो एकदमै इम्पोर्टेन्ट इन्डिकेटर हो, बोनस र डिभिडेन्ड चेक गर्नुपर्छ, किनभने तपाईले विगतको 4-5 वर्ष 6 वर्षमा कस्तो बोनस र डिभिडेन्ड बाँट्यो र त्यो एकदमै राम्रो छ भने हाई प्रोबेबिलिटी छ कि अब आउने वर्षमा पनि त्यो कम्पनीले राम्रै ग्रोथ गर्छ, राम्रै डिभिडेन्ड दिनेछ साथीहरू। आज मैले कमर्सियल ब्याङ्कहरूमा यस्ता ब्याङ्कहरू छनौट गरेको छु जसले चाहिँ आफ्ना लगानीकर्ताहरूलाई राम्रो डिभिडेन्ड बाँडेको छ र यो 1-2 वर्षदेखि सेयर बजार धेरै नै डाउन भएको कारणले, बियरिस ट्रेन्डमा गएको कारणले नेपालका राम्रा कमर्सियल ब्याङ्क्सहरू जस्तै नबिल ब्याङ्क, एभरेस्ट ब्याङ्क, इन्भेस्टमेन्ट ब्याङ्कहरूले पनि राम्रो डिभिडेन्ड बाँड्न सकेको छैन। तर तपाईले हेर्न सक्नुहुन्छ यो पास्ट डाटा हेर्दाखेरि हेर्नुहोस्, यहाँ 68-69मा 20% बाँडेको छ, 69-70मा 25, फेरि 20, 30%, 72-73मा 30%, फेरि 30% गरेर 074, 075, 74-75मा 12 र फेरि यो आर्थिक वर्षमा 12 बाँडेको छ। र यो बियरिस ट्रेन्डको आगमनसँगै यहाँ बोनस पनि घटेको छ र नबिल ब्याङ्कको मात्र होइन, अन्य धेरै ब्याङ्कको बोनस घटेको छ यो विगतको 1-2 वर्षमा बियरिस ट्रेन्डमा बजार गइसकेपछि। र यो तपाईले एभरेस्ट ब्याङ्कको डाटा हेर्न सक्नुहुन्छ साथीहरू। 66-67मा 30 छ, 67-68मा 10, 30, 10, 12, 30, 70, 33, 5। र एभरेस्ट ब्याङ्कले अहिलेसम्मको डाटा हेर्दाखेरि, विगतको 5-6 वर्षको डाटा हेर्दाखेरि सबैभन्दा राम्रो बोनस र डिभिडेन्ड बाँड्न सफल भएको छ एभरेस्ट ब्याङ्क। ओभरअल तपाईले सम्पूर्ण एभरेज गरेको अवस्थामा तपाईले पाउनुहुनेछ एभरेस्ट ब्याङ्कको जुन रिटर्न छ त्यो अन्य कमर्सियल ब्याङ्कभन्दा राम्रो छ। त्यसै गरी अहिले एकदमै उदाउँदो ब्याङ्कमा आएको छ एनएमबी ब्याङ्क र एनएमबी ब्याङ्कले अहिले सबैभन्दा राम्रो बोनस दिन सफल भएको छ। यो वर्षको उत्कृष्ट बोनस एनएमबी ब्याङ्कले 0.75-76मा 21% बाँड्न सफल भएको छ, जबकि नबिल ब्याङ्कले 12, झन्डै डबल बोनस बाँडेको छ एनएमबी ब्याङ्कले। र यो सिम्टमले पनि देखाउँछ एनएमबी ब्याङ्कले फ्युचरमा राम्रो ग्रोथ गर्नेछ भनेर। र योभन्दा अगाडि एनएमबी ब्याङ्कको त्यस्तो राम्रो पर्फर्मेन्स नभए पनि यो वर्ष राम्रो टेकअफ लिएको छ एनएमबी ब्याङ्कले।
त्यसै गरी अर्को कम्पनी रहेको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले सन्तुलित दरमा बोनस बाँड्न सफल भएको छ। 68-69मा 25%, 69-70मा 10, 70-71मा 15, 33, 20, 15, 74-75मा 18 र यो वर्ष 75-76मा 10.50% बाँडेको छ। त्यसै गरी माइक्रो फाइनेन्स साथीहरू अहिले नेपालमा एकदमै उत्कृष्ट प्रदर्शन गरिरहेको छ र माइक्रो फाइनेन्सले इभन कमर्सियल ब्याङ्क्सहरूभन्दा राम्रो पर्फर्मेन्स दिएको छ र एभरेजमा मोस्ट अफ the commercial ब्याङ्क्सले micro फाइनेन्सभन्दा उत्कृष्ट प्रदर्शन गर्न सफल भएको छैन। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले 66-67मा 50%, 25, फेरि 33, फेरि 35, 40, 40, 19, 18 र यो वर्ष पनि 27.12। यो छिमेक लघुवित्तको हो र अन्य लघुवित्तले यो वर्ष अझ धेरै नै डिभिडेन्ड बोनस बाँड्न सफल भएको छ। यद्यपि पास्ट डाटा हेर्नु भने यो छिमेक निर्धनले राम्रो डिभिडेन्डहरू बाँडेको देखिन्छ। र यहाँ हेर्नुहुन्छ निर्धनको डाटा 8, 3, 20, 40, 48, 71-72मा 20, 66.67, 73-74मा 20 र यो वर्ष 25%। र तपाईँले यो डिभिडेन्ड हिस्ट्री चेक गरेर फाइन्ड आउट गर्न सक्नुहुन्छ यो संस्थाको क्यापेसिटी कतिको छ र यो संस्थाले भविष्यमा कस्तो डिभिडेन्ड बोनस बाँड्न सक्छ। र यो बाहेक भनेको साथीहरू तपाईँले जस्तै इपिएस, मैले आफ्नो भिडियोमा पटक पटक भन्ने गरेको छु, प्रति सेयर आम्दानी एकदमै मेजर इन्डिकेटर हो। यो पनि तपाईँले यो पेजमा गएर चेक गर्न सक्नुहुन्छ। PE ratio, book value, PBV। EPS भन्नाले प्रति सेयर आम्दानी, यो एटलिस्ट तपाईँले 25 भन्दा माथि भएका ब्याङ्कहरू र फाइनेन्सियल इन्स्टिट्युसनहरू सेलेक्ट गर्नुहोस्। यद्यपि यो निर्धन उत्थान लघुवित्तीय संस्थाको एकदमै राम्रो इपिएस रहेको छ 57.69 र पिई रेसियो 16.12 छ। पिई रेसियो भनेको यो यस्तो इन्डिकेटर हो साथीहरू, तपाईँले सेयर बजारमा कुनै कम्पनी सेलेक्ट गर्न जाँदै हुनुहुन्छ भने पिई रेसियो जति थोरै छ त्यो अनुसार त्यो कम्पनीको प्राइस पनि थोरै हुन्छ साथीहरू। त्यो प्राइस धेरै देखिए पनि पिई रेसियो थोरै छ भने तपाईँले त्यो कम्पनी चाहिँ सस्तैमा खरिद गर्दै हुनुहुन्छ भनेर बुझ्नुहोस्। किनभने प्राइस धेरै छ, राम्रो कम्पनी छ भने अभियसली त्यो कम्पनीको प्राइस धेरै हुन्छ, तर पिई रेसियो थोरै छ भने तपाईँले राम्रो कम्पनी सेलेक्ट गर्न जाँदै हुनुहुन्छ भनेर बुझ्न सक्नुहुन्छ। तर इपिएस धेरै भएको तपाईँले रोज्नुपर्ने हुन्छ। प्रति सेयर आम्दानी, प्रत्येक सेयरमा तपाईँले कति आम्दानी प्राप्त गर्दै हुनुहुन्छ, यो इन्डिकेटर हो इपिएस। र त्यो पछिको बुक भ्यालु छ साथीहरू र प्राइस टु बुक भ्यालु। यो बुक भ्यालु जति धेरै भयो त्यति राम्रो हो साथीहरू। र युजुअली तपाईँको बुक भ्यालु जुन मार्केट प्राइस छ त्यसको एराउन्डमा छ भने राम्रो। यो युजुअली मार्केट प्राइसभन्दा तल नै हुन्छ बुक भ्यालु, र बुक भ्यालु मार्केट प्राइसको हाराहारीमा छ भने त्यो कम्पनी चाहिँ अन्डर भ्यालुड छ भनेर बुझ्नुपर्ने हुन्छ। एकदमै सस्तोमा तपाईँले पाइराख्नु भएको छ भनेर बुझ्नुपर्ने हुन्छ साथीहरू। र अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको प्राइस टु बुक रेसियो। र price to book ratio traditionally चाहिँ यो एकभन्दा घटी छ भने धेरै राम्रो हो, तर युजुअली एकभन्दा घटी तपाईँ पाउनुहुन्न। र तपाईँले प्राइस टु बुक रेसियो 3 भन्दा थोरै भएका कम्पनीहरू तपाईँले कन्सिडर गर्न सक्नुहुन्छ। र यो मेजर इन्डिकेटरहरू साथीहरू, यो बाहेक धेरै कुराहरू छन्, जस्तै कम्पनीको जुन प्रोफाइल छ कस्तो छ, कम्पनीको म्यानेजमेन्ट कस्तो छ, कम्पनीको बजारमा छवि कस्तो छ लगायत नेटवर्थको कुराहरू हुन्छ, लोनको कुरा हुन्छ, कति लोन प्रवाह गरेको छ, गुड लोन कति प्रवाह गरेको छ बजारमा, त्यसले पनि मेजर रोल प्ले गर्छ कम्पनीको स्ट्रेन्थमा लगायत अन्य धेरै कुराहरू भए पनि यो मेजर कुरा हो साथीहरू। यति कुरा तपाईँले ध्यान दिनुभयो भने तपाईँले एउटा राम्रो कम्पनी चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ सेयर बजारमा। हस्त साथीहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र तपाईँको केही जिज्ञासा छ भने तल कमेन्ट बक्समा लेख्नुहोला, म तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछु। र यो भिडियोलाई अरू माझ पनि सेयर गरिदिनु हुन अनुरोध छ। Thank for watching this video.